मलको नाम चाहिँ के हो थाहा नै छैन। नलाने नै हो अब।
हेलो साथीहरू, नमस्कार, सेवारो, welcome छ एलिसा जितेन ब्लगमा। मेरो साथीहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो सब्सक्राइबर साथीहरू सबैजनालाई सन्चै छ होला भन्ने आशामा छु। मेरो ब्लग आज धेरै 2 महिनापछि, 2 महिना भयो होला हौ सुरु गरेको। 2 महिनापछि फेरि ब्लग स्टार्ट गर्दैछु होइन। म चाहिँ नुहाएर बाहिर, किनभने यो कपाल सुक्दैन नि त, अनि कपाल सुकाउनुलाई बाहिर आएको। कति साह्रो गर्मी छ बाहिर त, भित्र चाहिँ फेरि एसीले सुक्दैन कि कपाल। तौली पनि यहीँ पो सुकाइरहेको छु त मैले त। घुम्नु जानु भनेको तर कहाँ जाने कहाँ जाने थाहा नै छैन आज। स्वा गरेर मेरो भोइस पनि सुनेको छैन ल।
फाइनली गाइस हामी चाहिँ निस्किसक्यौँ, किनभने हतार हतारले निस्केको, गर्मी धेरै छ।
अब हामी कहाँ जाँदैछौँ?
अब हामी कहाँ जाँदैछौँ थाहा छैन हामीलाई नै,
आज हामी कहाँ जाँदैछौँ
हामी कहाँ कहाँ पुग्ने हो
थाहा छैन।
राम राम राम। यो बाहिर कति साह्रो गर्मी छ नि औ आमा मामा औ। हामी गाडीभित्र बस्दा त यस्तो हुन्छ। हेर पर्फ्युम हाम्रो दिदीले गाडीमा लाउँदैछ यहाँ, किनकि रुममा लाउनु नसकेर है, नभ्याएर हतारले।
ढिलो भयो नि त, अनि त्यही भएर।
सानो चाहिँ उसको ब्यागमै बोक्दो रहेछ। अनि गाइस हामी मल चाहिँ आयौँ कि, तर कहाँ आयौँ।
कुनमा राख्यो?
यो मलको नाम के हो?
सिटी सेन्टर नै हो,
सिटी सेन्टर भनेको कि यो कतारा मल हो?
कतारङ मल हो।
देख्नुभयो गाइस, यहाँ मेरो दिदीलाई थाहा छैन।
मलाई पनि थाहा छैन। मलाई पनि थाहा छैन।
यता चाहिँ यस्तो छ, यस्तो रहेछ। आज हामी सेम सेम भएर आएको हो के, जुत्ता पनि सेम सेम लगाएर ड्रेस पनि सेम सेम बनाएर। साथीहरू मेरो दिदी त लागे बाटो बाटो लागे, म पनि अब जाँदै गरेको माथि। साथीहरू हेर्नु है, यहाँ त बेबीहरूको खेल्ने ठाउँ पनि रहेछ, बच्चाहरूको। मलाई पो खेलौँ खेलौँ लागिसक्यो, उयो मान्छे जस्तो जानुपर्छ कि क्या हो। ऊ गाडी पनि खेल्दैछ हौ, यस्तोहरू छ मल त। यो मल त ठुलो रहेछ नि त, डल्लो रहेछ नि त है दिदी, यो मल त डल्लो रहेछ।
डल्लो चाहिँ माथि
बिन्दासले भ्लग बनाउनु परेन किनकि हाम्रो टाइम छ, अझै पनि हाम्रो टाइम छ। अब के गर्नु त हौ साथी हो, गाह्रो छ हामीलाई। हामी चाहिँ अन्धाधुन्दामा हिँड्दैछौँ, कता के के छ त्यो पनि थाहा छैन।
भनेकै ठाउँमा आइपुग्यो।
ए लुगा ड्रेस भएको ठाउँमा आइपुग्यौँ हामी त। पेन खोज्दा खोज्दा दिदीले पेन किन्ने भनेर खोजेको होइन, भेटेन हौ।
हैरान भइसक्यो। भने जस्तै छैन होइन, यहाँ यत्रो मलमा भए पनि।
यत्रो मलमा आएर पनि पेन नभेटेको। फेरि बच्चाहरूको लुगा चाहिँ यस्तो दामी दामी, यस्तो दामी दामी। म त कहिले नेपाल जानु र मेरो बहिनीको नानीलाई लगिदिनु छैन पेन।
बच्चा
अब हामी फर्किने भयौँ, माथिल्लो तल जाऊँ ल।
अब हामी फर्क्नु पर्यो। ल अब माथिल्लो स्टेपमा लागियो।
ल हेर हाम्रो दिदीले पेन मन पर्यो, कम्मर ठिक भएन, सानो छ नि कम्मर है।
यस्तो कान्छी
साथीहरू यत्रो यत्रो पेनमा होइन पनि होइन, हाम्रो दिदीले पेन नभेटेको। हामी एक फ्लोर 1देखि हेर्दै आएको, फ्लोर 3मा आइपुगिसक्यौँ, उसले नभेटेको। हे भगवान्, सबैजना सबै स्मल मात्रै छ अरे, बिग छैन अरे। नलाने नै हो अब।
अब नलानु त होला नि,
दिदीको पेन खोज्दा खोज्दा आज मलभरि घुमेर खोजिसक्यौँ, भेटेन।
भेट्नै भएन होइन।
यता हेर्नु त, तपाईँलाई साइज चाहिँ ठिक नआउने भयो है। साथीहरू हामी चाहिँ अब यो अन्तिम है,
अन्तिम फ्लावरमा आइपुग्यौँ है।
अन्तिम फ्लोरमा आइपुगेको हो, सबैभन्दा लास्ट माथि।
लु यहाँ माथि पनि रहेछ।
कस्तो मलाई चाहिँ रिङ्गाटा चल्ला जस्तो भएको क्या यहाँ त्यहाँदेखि आउँदा चाहिँ। अनि
अब यस्तो
क्यामराको चाहिँ फेरि पर्छ मलाई ठाउँ छैन, एउटा जग्गा खाली छैन हौ, एउटा जग्गा खाली छैन।
अनि यहाँदेखि त म त उही लास्ट रिगाटा चल्यो, डर लाग्छ हौ यहाँदेखि तल हेर्नुलाई चाहिँ।
टपमा आइपुग्यौँ है अब हामी।
दिदी यहाँ त्यो उयो कस्मेटिक अरे, यहाँ पनि कपडाहरू छ।
ए अँ रहेछ लु है, के केहरू किनौँ, चिप्सहरू लु।
अँ तपाईँलाई त ड्रेसै ठिक।
अनि भएको
चिप्सहरू छ होला, चिप्सहरू किनौँ ल। यो चाहिँ सबैभन्दा माथि हो क्या, हामी सबैभन्दा माथि आइपुगेको। आमामामा सबैभन्दा माथि टपमा 4 कि 5 हौ यो। अब यहाँदेखि त झन् लास्टै तलदेखि रहेछ, रिगटा चल्छ मलाई त। साथीहरू म त गलेर हैरान भइसकेँ, दिदीले पेन हेरेको हेरेकै हेरेको हेरेको होइन। मलाई त सबै यहाँ भएको भए भरको सबै लुगा सबै बोकेर हिँड्न मन लागिसक्यो। पैसा छैन, माफी फुलुस माफी फुलुस। यत्रो पेनहरूमा पनि उसलाई ठिक नभएको के। यहाँ कतिवटा लिएर आएको छ यहाँ, आमामामा। ए अब फेरि यो चेक गर्ने गाह्रो छ। हामीले चाहिँ सपिङ गरेर अब हामी चाहिँ फर्केको ल, लास्टै थाक्यौँ, लास्टै भन्दा तल गएर बसौँ हौ, खाजा अर्डर गरेर खाऊँ ल।
आज हामीले सपिङ पनि गरेको, यति धेरै सपिङ गरेको।
हामी त मोमो चाउमिन खाऊँ ल।
ल ल आज हामी के खाने खाजा?
मोमो चाउमिन खाने है।
ओके बस।
हाम्रो त ड्रेस पनि फेरि उस्तै उस्तो छ नि, थाहा छ। अब हामी चाहिँ जाने फर्किने लिफ्टबाटै जाऊँ न,
यो माथि जाने हो त,
तल जाने त जाऊँ न। अनि दुईवटा लिफ्ट छ। गाइस मेरो चस्मा चाहिँ झोलामा छ।
नभन
अब
चस्मा लाग्नु
दिदीको चस्मा लाएर फोटो खिचिदिएको के मैले।
तिम्रो पनि निकाल्नु।
अनि यहाँ चाहिँ यस्तो छ होइन, बाहिरतिर चाहिँ यस्तो छ, यस्तो छ। दिदीलाई चाहिँ यो तर कुन उयो थाहा नै छैन, मलको नाम चाहिँ के हो थाहा नै छैन। हामी त हाउडैमा आएर छिरिमै गएर सामानहरू पनि किन्यौँ, अलिअलि सपिङहरू गऱ्यौँ। हामी त बाहिर निस्केको महलदेखि बाहिर साथीहरू। बाहिर त फेरि तातो हावा पो छ त, तातो हावा यस्तो छ यस्तो छ। ए ए ए नाच्दिनु न बरु।
होला नि यस्तो गर्मीमा र म त
बाहिर त तातो रहेछ हौ है। हामी चाहिँ कर्नेस अघि हिँड्दै आएको होइन, फेरि हिँड्दै आएर चाहिँ फेरि अनि दिदीले गाडीमा आउनुभयो ट्याक्सीमा। हामी चाहिँ ट्याक्सी चढेर पनि कर्नेस भन्ने ठाउँमा आइपुग्यौँ होइन।
फाइनली गाइस हामी कर्नेसमा पुग्यो।
हामी अर्को साइडमा आएको थियौँ अनि हामी फेरि यो साइडमा आएको। हावाले गर्दा स्वर पनि सुनेको छैन होला। ए तर बेलुका भएर है हावा चाहिँ लास्टै धेरै चलेको, बोलेको पनि सुनेको छैन होला म बोलेको पनि। साथीहरू अब हामी चाहिँ बोट चढ्नेवालामा छौँ। हावा धेरै होइन, यहाँ चाहिँ हावा धेरै आउँदो रहेछ। अनि फोटो पनि खिच्यौँ यहाँनिर चाहिँ, हामी फोटो पनि खिच्यौँ। दिदी यहाँ हुनुहुन्छ, हाम्रो सपिङ गरेको ब्याग बोकेर हिँडिराख्नु भएको छ। अनि अब हामी चाहिँ बोट चढ्ने हो क्या यहाँनिर यसरी, तर यो उयो अँधेरो भएर मजाले नदेखिने क्या। ल फाइनली साथीहरू दिदी त जानुभयो बोटमा। अब कहाँ बस्ने हामी? उता बसौँ होला।
आउनु केटी भएको मान्छे
गीत पो पाउँदो रहेछ त डुङ्की डुङ। हामी चाहिँ अब चढ्ने वालामा छौँ, डर पनि लागिरहेछ हामीलाई चाहिँ होइन। 15-20 मिनट भनेको छ, अब 15-20 मिनट पछि चाहिँ अनि हामी फेरि यहाँबाट फर्किन्छौँ, रुम जान्छौँ। अनि चाहिँ हाम्रो त्यसपछि चाहिँ सक्यो आजको दिन, छुट्टीको दिन सक्यो।
आजको दिन हाम्रो सक्यो।
अहिलेको मल त सिटी सेन्टर रहेछ नि त,
अँ मैले भनेको त अनि
सिटी सेन्टर रहेछ नि त अहिलेको मल चाहिँ। स्टार्ट चाहिँ गरेको छ, लाने मलाई त डर पनि लागिरहेको छ। अहिले चाहिँ अघि चाहिँ डर लागिरहेको थिएन, फर्स्टचोटि अन्त हामी यहाँ चढ्ने कहिले बोलेको नि सुनेको छैन होला हौ। आठ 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 आठ।
भित्र नि चढ्यो, यता पुरा बिन्दासले टिकटक। सानसानी दिदी आऊ, तपाईँ भिडियो बनाउनु भएको होइन, टिकटक बनाएको, नाच्नु मन लागेन? नाच्नु मन लाग्यो, नाच्नु मन लाग्यो। वाउ वाउ वाउ, यहाँ दामी देखेको नि। वाउ, हामी चाहिँ धेरैजना मान्छे छौँ है। यो बोर्ड नचढे नभरि चाहिँ नहिनाउने रहेछ क्या। नाच्दैछ अहिले चाहिँ दिदी नाच्दैछ, अघि चाहिँ लजाएर होइन, अहिले नखरे देखाए, नखरे देखाए। घुमाउने रहेछ नि त यहाँबाट, यस्तरी घुमाउने रहेछ। म त यहीँ लिएर पो छोडिदिन्छ होला भनेको त, घुमाउने रहेछ। यहीँबाट अघि गएको होइन हामी। अनि अहिले चाहिँ दिदीलाई भोक लाग्यो अरे, के भोक लाग्यो अरे। अहिले चाहिँ मलाई नि भोक चाहिँ लागेछ, हामीले किनकि खाजा खानु पाएनौँ नि त, किनकि त्यहाँनिर म्याकडोनल्ड्समा छिर्नु पनि कार्ड चाहिँदो रहेछ। यो डल्लो चाहिँ यो समुद्रको बिचमा छ के साथीहरू, यताबाट आएर होइन यसरी बिचमा छ। यसमा चाहिँ पुग्नु सकिन्छ कि सकिँदैन, हामीलाई चाहिँ उताबाट घुमाएर लिएको के अघि यो डल्लो है। के भनेर चिने यसलाई, अब नाम पनि थाहा छैन पो। साथीहरू हाम्रो उयो भयो, thank you, धन्यवाद धन्यवाद, thank you, धन्यवाद। हाम्रो बोट खेलिसक्यौँ, हामी नाउ चढिसक्यौँ।
फाइनली हामी आइसक्यौँ,
अब चाहिँ हामी यहाँदेखि घर जान्छौँ, रुम जान्छौँ।
रुम जान्छौँ हामी।
आउनु ल दिदी,
फाइनली गाइस नाउ पनि चढियो।
आइपुग्यौँ। हामी यहीँबाट चढेको, अनि यहीँबाट अब यहीँ ल्याउँदो रहेछ, एक फन्को घुमाउँदो रहेछ।
फाइनली अब हामी चढिसक्यौँ। फाइनली हामी घर रुम आइपुगेको अवस्था।
गाइस हामी चाहिँ अब रुम आइपुगेको अवस्था। हाम्रो भिडियोमा चाहिँ जहिले यो पासपोर्ट अफिस चाहिँ देखिन्छ होला हामी चाहिँ, किनकि गाडी यहीँ रोकेर हिँड्दै हिँड्दै हाम्रो रुम जान्छौँ नि त, त्यही भएर।
हामी यहीँ गाडी रोक्छौँ नि त, त्यही भएर
अब हामीले के के सपिङ गऱ्यौँ हेर्नुपर्छ ल।
घर पनि खोलेर
हाम्रो सामान हेर्ने हौ साथी हौ, यो चिम्टीले पो अलिक डिस्टर्ब।
यो फोन
क्याप छ, क्याप
आज हामीले क्याप पनि लिएको
दुईजनाले सेम सेम।
सेम सेम है।
अघि मेरो बुढाले त होइन सुहाउँदैन क्यापले पो भन्दैछ त मलाई त।
अनि त्यसपछि
त्यसपछि पेन चाहिँ फेरि दिदीको है, सपिङ चाहिँ मैले चाहिँ धेरै गरेन, दिदीले मात्र।
यो धेरै राम्रो लागेर लिएको।
यो दुईवटा पेन खोज्नुलाई साथी हो कति टाइम लाग्यो होला नि, हेट साह्रै गाह्रो।
गाह्रो छ गाह्रो।
सिटी सेन्टर मल गएर होइन। अनि यो चाहिँ मेरो घाँटीमा लाउने
अनि
चस्मा, यो दिदीको
चस्मा।
चस्मा।
What's this? For you?
साथी हो कस्तो देखेको छ, लगाउनु पर्दैन नयाँ चस्मा,
For you?
चस्मा लगाएको थिएँ। वाउ चस्मा
न्यू चस्मा।
Nice. How much this? This one?
This one.
Yeah.
ए ल साथी हो, आज चाहिँ यति नै हो, यति नै भन्न चाहन्छु सबैजनालाई बाई बाई।
फाइनली सक्यो।
अब फेरि भेट्नुपर्छ अर्को उसमा ल, अर्को भ्लगमा।
Oh, pin only. Enjoy.
म चाहिँ किनकि अब 2-3 महिनापछि एकचोटि मात्र बनाउनु पाउँछु नि त भ्लग, त्यही भएर अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु। रुममा आएर चाहिँ मोमो खाइँदैछ गाइस, दिदी चाहिँ पर बसेर खाँदैछ।